मेरो केटाको बोट चढ्ने भनेपछि के भयो अरे, टोइलेटै आयो। मलाई त आएन त। उहाँहरू चाहिँ जानुभयो। अब भाइले मलाई खिच्दैछ, म भाइलाई खिच्दैछु।
त्यो रिजर्भ चाहिँ हान्यो बोट चाहिँ।
पुरा पुलिसको जस्तो गराउँदो रहेछ त यो पनि।
के एक राउन्ड मात्र हान्नु छ क्या?
खै दिनभरि हनाइ भन्नु। हामी चाहिँ अब चाहिँ आनन्दले
टोपी पनि अलिक राम्रो देखिएन होला।
यस्तो खुल्ला आकाशमा दाजुभाइ बल्ल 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 3-4 घन्टाको यात्रापछि राजारानीताल। सिमले पुऱ्याए जतिकै अनि भाडा लिँदो रहेछ होइन।
300 रुपियाँ
माछाहरू छ नि यहाँ भित्र त, त्यहीँ आइरहेछ त्यहाँ।
देख्दिनँ त म। आइरह त्यहाँ त सानो त रहने।
अनि ठुल्ठुलो त कहाँ छेउछेउमा आउँछ।
फिसिङ हान्ने
कस्तो दामी हो,
यहाँ चाहिँ यो एउटा मात्र रहेछ है दाइ, तर कस्तो राम्रो क्या। माछा फुत्रुका आउनु नि यात्रा
ठुलो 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 माछा चाहिँ होइन।
ओ लम्बै छिरिरह
म चिन्ने गरेको बेला चुडिनु होइन। है अब चाहिँ नहल्ला है भयो। मकै बारी दर्याम दर्याम हरियो गाग्रो कर्याम कराम। ओहो अब चाहिँ
भएन।
ल यो चाहिँ यहाँ रानीताल,
यहाँ पनि थिएन होला।
राजारानीताल त्यो राम्रो छ कि यहाँको। अब हाम्रो बोटको पालो आउँदैछ, उहाँहरू घुमिसकेपछि त्यसपछि चाहिँ हाम्रो पालो आउँदैछ। हामी दाजुभाइ मात्रै अहिले चाहिँ दुईजना छौँ। हामी पनि यो ताल सबै घुम्ने। उहाँहरू चाहिँ जानुभयो। अब पानीको बहाव बोटिङ भइसकेपछि चाहिँ बोट उता कुद्यो अनि त्यसको बहाव चाहिँ यता छछल्किएर आइपुग्दो रहेछ। मेरो केटाको बोट चढ्ने भनेपछि के भयो अरे, टोइलेटै आयो। मलाई त आएन त।
डराएको चाहिँ होइन त, अघिदेखि चेपेर बसिरहेको थियो त नि, अनि आउँदैन त, के कुरा गरे बाबा।
डराएरै टोइलेट गएर आयो जस्तो लाग्यो।
त्यसरी नगरौँ न यार, ढलिन्छ। तर कस्तो चिसो आएको त हावा चाहिँ।
त्यो दामी देखिन्छ क्या यो फोटो चाहिँ खिच्नुपर्छ होला।
खिच्नु खोइ फोनै दिनु।
भाइले मलाई खिच्दैछ, म भाइलाई खिच्दैछु।
त्यो रिजर्भ चाहिँ हान्यो बोट चाहिँ।
ए भाइले मलाई खिच्दैछ, म भाइलाई खिच्दैछु।
ए जोस रिजर्भ चाहिँ हान्यो बोट चाहिँ।
ल हामीले बोटै रिजर्भ गरेर लाग्यो यसमा। फोन चाहिँ अन्त त्यहाँदेखि चाहिँ बना न, त्यहाँ पनि खिच।
मसँग छ हौ।
ल अब हाम्रो यात्रा सुरु भयो। यस्तो दामी मौसम त आज त।
टिकट काट्नु भयो नि होइन?
हजुर हजुर। ए टिकट देखाइन
हुन्छ भइहाल्छ। म त चाहिँदैन होला भनेर।
अहिले चाहिँ हामी पोखरीको बिचमा आइसक्यौँ। हाम्रो दाजु यता पाइलट दाजु, यता भाइ। ल हाम्रो यात्रा अगाडि बढ्यो है। अब गर्दिनँ है। पुरा साइरन सहितको हुँदो रहेछ होइन। त्यो कुदेको जस्तो नदेखिँदो रहेछ कि माथिदेखि। फोटो खिच्न, फोटो खिच्न। मेरो केटा डरायो, डरायो। धन्न अघि नै टोइलेट गएर मेरो केटाले टर्निङ चाहिँ ओभर खतरा ओ नानीहरू। ल हाम्रो पनि पैसा सकियो।
अब त्यो होला
ल भाइले एकदम रमाइलो गरी घुमाउनु भयो, एकदम खुसी लाग्यो। यो बोटिङ सफर गरेर निस्किँदैछ। एक दुई त यसो सिनेमेटिक सटहरू हान्नु पऱ्यो अनि झर्छौँ। राजारानीको यात्रा यस्तै भयो।
Occasional melodic bends reminiscent of waves rolling ashore. A subtle pocket beat could mimic the rhythm of distant tides. Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing like the ocean breeze. If you ever feel like pairing lyrics with that vibe, I'm here. If you ever feel like pairing lyrics with that vibe, I'm here.
With that vibe, I'm here. Under the boughs where the shadows play, the wind hums songs.
ल अब हामी चाहिँ यो राजारानी रानी तालदेखि निस्किँदैछौँ। अब बाटोमै भेटौँ, गोप्रोको पनि चार्ज छैन, अब एकैचोटि बाइकमै भेटौँ है त। ल अब चाहिँ हामी यो राजारानी तालदेखि बाहिर निस्किएर हामी अब हाम्रो यात्रा धरान। बाटो त के हो के हो, पुरै भित्तै फोरेर झार्दैछ, सकियो जा भन्दैछ। अस्ति अस्ति त यो बाटो पनि 1 घन्टा खोल्ने, 3-4 घन्टा बन्द गर्ने गरेको थियो।
बाटो
बनाउँदा बाटो बबाल फोरेको छ नि, यहाँ वल्लोपट्टि पनि रहेछ नि।
म बनाइदिन
सब माया हाँस्दै के अरे
कसरी जानुभयो पछाडि?
जाँदा जानु पनि त्यस्तै गएँ, आउँदा पनि त्यस्तै, बड डेन्जर। अब चाहिँ यहाँ कन्टेन्ट बनाउला जस्तो छ केटाले। बाटो यस्तो छ, राइडर युवक छ, डराउँदै भए पनि म पछाडि बस्नु छोडेको छैन। मेरो केटाको घरिघरि टाइमन दुख्छ, बस्नु पनि निकै बसेको छ, कति 4, 5, 5-6 घन्टा बसेको छ। ल फाइनल्ली हामी चाहिँ नाम्चे आजको राइड एकदम बबाल नै भयो, अनएक्सपेक्टेड राइड भयो हाम्रो चाहिँ। यहाँ यो नाम्चेमा चाहिँ फुल चाहिँ कति राम्रो हुन्छ क्या, दोकानहरू कस्तो दामी फुल। ए भेडेटार अनि कुन अगाडि हेर्न, अगाडि हेर, अगाडि हेर। यहाँ माथि डाँडामा बसेर एकचोटि भिडियो हानौँ भनेको मिल्दै मिलेन। भेडेटार यहाँ स्काई वाक यता नहेरे नहेरे यता एकैचोटि नमस्ते झर्ना झारिस भने त छैन
त्यहाँबाट बाहिर मान्छे घरमा
होइन, नमस्ते झर्नाकै म ए हो सिरान। हामी त्यो भेडेटारदेखि ओह्रालो झर्दैछौँ। अब तयारी अवस्थामा हुनुहुन्छ। धान्नेहरू कतिखेर आइपुग्छ झ्याप्पै पारौँ भनेर हो कि होला।